नेपालको यो इतिहासमा भुल्नै नसकिने, भुल्नै नमिल्ने, कसैले भुलाउन चाह्यो भने पनि भुल्न असम्भव, नेपालको आधुनिकीकरणको जागरणको इतिहाससँग गाँसिएको पार्टी प्रजा परिषद, जो अघिसम्म छुट्टै पार्टी थियो, धेरै वर्ष यो पौने शताब्दीको इतिहास, त्यसमा आबद्ध रहनुभएका साथीहरू जो भर्खरै एमालेमा प्रवेश गर्नुभएको छ, अरू विभिन्न पार्टीबाट आज एमालेमा प्रवेश गर्नुहुने साथीहरू र सबै सहभागी साथीहरू, मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, म छोटो मात्रै केही भन्न चाहन्छु। आज वास्तवमा एउटा इतिहास समावेश भएको छ। प्रजा परिषद 1993मा शुक्रराज शास्त्रीका प्रवचन र गिरफ्तारीबाट सुरु भएको 97 सालमा एउटा परिवर्तनको शङ्खघोष गरेको, त्यस शङ्खघोषका कारणले बलिदानको एउटा इतिहास कायम गरेको, त्यस्तो पार्टीमा रहँदै आएका साथीहरूले आज महसुस गर्नुभयो प्रजा परिषद बग्दै बग्दै जाँदा एमाले भइसकेका रहेछ। आज नेपालका जागरणका इतिहासहरू कोही कोही कस्तो भइदिन्छ भने खोलाको किनारमा कहिले कहिले अलिकति डोबिल्का डोबिल्की परेर बसेको हुन्छ, पानी चाहिँ उँधो बगिसकेको हुन्छ र तल गएर बागद्वार छेउतिरै अहिलेसम्म साथीहरू झन्डै झन्डै हुनुहुन्थ्यो। बागमतीमा त बागमती त विशाल, फेरि अहिलेको प्रदूषित बागमती भन्नु होला, होइन, हामीले सफा गरेको बागमती यसमा आइसकेको छ। हामी चाहे योग मायाको जागरण भनौँ, चाहे लखन थापाको जागरण र विद्रोह भनौँ, चाहे लाइब्रेरी पर्व भनौँ अथवा प्रजा परिषद भनौँ, अथवा त्यस यताका सङ्गठनका प्रयास, जागरणका प्रयास, आन्दोलनका प्रयासहरू सबैका कुरा गरौँ, ती सबैको एकमुष्ट संयोजित एकीकृत रूप, ती बलिदानहरूको गौरवको एकीकृत रूप हो आजको एमाले। ती प्रयासहरू, ती बलिदानहरू, ती सङ्घर्षहरू, ती सङ्गठनहरूको एकीकृत रूप र समायोजन हो आजको नेकपा एमाले। आज लक्ष्मीप्रसाद देवकोटा हुनुभएको भए यस्तो कविता लेख्नुहुन्थ्यो होला, कुन पार्टीमा जान्छौ साथी, कुन पार्टीमा जाने हो, कुन भ्रममा पर्छौ साथी, कुन कुबाटो हिँड्ने हो, आऊ आऊ समावेश हौ एमालेमै जाऊ, देश बनाउने महायज्ञमा जो गर्न सक्छौ गर सघाउ। देवकोटाले त्यस्तो कविता लेख्थ्यो होला आज। जाऊ जाऊ हे प्रजा परिषद एमालेमै समाहित हौ, अरू पनि पार्टीहरू समाहित हो एमालेमा, देश बनाऊ, यस महायज्ञमा आफूलाई चढाऊ, यो भन्थ्यो होला। आज हामी त्यो सङ्कल्पका साथ नै अगाडि बढेका छौँ, देश बनाउने सङ्कल्पका साथ। हाम्रा अरू कुनै उद्देश्य छैन, हाम्रा उद्देश्य देश बनाउने हो। म हाम्रा साथीहरूलाई भन्न चाहन्छु जो आज प्रवेश गर्नुभएको छ, ढुक्क रहनुहोस्, ढुक्क रहनुहोस्। तपाईँहरूले व्यर्थै एमाले प्रवेश गरिएछ भन्ने पर्ने छैन। धन्न एमालेमा प्रवेश गरिएछ, राम्रो गरिएछ एमालेमा प्रवेश गरेर, त्यो भन्न पाउनुहुनेछ। एमाले देशैलाई धनी बनाउन हिँडेको छ। एमालेका नेताहरू आफू आफू धनी हुन कुद्या होइन, देश धनी बनाउने हो। आफ्ना आफ्ना सन्ततिको उन्नति होइन, देशको विकासको उन्नति, समग्र देशका सन्ततिको उन्नतिका लागि हिँडेको छ। ढुक्क हुनुहोस्। त्यसकारण टङ्कप्रसाद आचार्यले देखेका सपनाहरू, 97 सालका 4 जना शहीदहरूले देखेका सपनाहरू, जुन सपनाहरूका निम्ति उहाँहरूले बलिदान गर्नुभयो, ती सपनाहरू
खाना खायो भने कालीमाटी पुर्याइदिएर आऊ न है।
कतै धुलोले छोपिएका शालिग जस्ता भएका थिए। हामीले कुची लगाएर धोई पखाली गरेर तिनीहरूलाई अगाडि बढाएका छौँ। ढुक्क हुनुहोस्, ती सपनाहरू अब साकार हुन्छ, साकार गरिन्छ। ती सपना साकार गर्न एमालेसँग विचार छ। ती विचारहरू साकार, सपना साकार गर्ने विचारलाई कार्यान्वयन गर्नका लागि एमालेसँग विशाल कार्यकर्ता पङ्क्ति भएको सशक्त सङ्गठन छ। राष्ट्रव्यापी, नेपालव्यापी, नेपाली व्यापी, नेपाली व्यापी। यो खालि यहाँ नेपालभित्रको मात्रै होइन, जहाँ नेपाली हुन्छ त्यहाँ एमाले हुन्छ, जहाँ नेपाली छ त्यहाँ एमाले छ। यति व्यापक सङ्गठन छ यी सपनाहरू कार्यान्वयन गर्नका निम्ति। एमालेसँग दृष्टिकोण छ, नीति छन्, कार्यक्रम छ र अठोट छ। ती कुराहरू कार्यान्वयन गर्नका निम्ति एमालेसँग अठोट छ। ती अठोट कार्यान्वयन गर्नका निम्ति सङ्कल्प छ, इमान छ। तसर्थ एमाले यी कामहरू गर्छ। अरू पार्टीहरूबाट साथीहरू आउनुभएको छ, भ्रमको जालोबाट मुक्त भएर खुला आकाश मुनि इनारबाट बाहिर निस्किएर ठुलो आकाश हेर्नुभएको छ साथीहरूले। म पार्टीमा सबै साथीहरूलाई स्वागत गर्न चाहन्छु। एमालेमा समाहित हुने प्रजा परिषद लगायत सम्पूर्ण पार्टीबाट आएका तमाम साथीहरूलाई एमालेमा सिँगै पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस कुराले नेपाली जनतामा तपाईहरूले आज यस खबरले नेपाली जनतालाई हरेकलाई लड्डु बाँडे जस्तो भएको छ, लड्डु बाँडे जस्तो। तपाईँहरू हरेकलाई लड्डु त बाँड्न सक्नुहुन्न, यो समाचार आफै लड्डु वितरण जस्तो हो। एमालेमा देश सामेल हुँदैछ, एमालेमा दुनियाँ सामेल हुँदैछ। मुस्लिम साथीहरू एमालेमा सामेल हुनुभएको छ, कङ्ग्रेसबाट, राप्रपाबाट, अरूबाट सामेल हुनुभएको छ। त्यसकारण यो अत्यन्त खुसीको कुरा हो। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन राजन भट्टराईको बारेमा। उहाँलाई हामीले उम्मेदवार बनाएको, मैले अघि नै भने म धेरै लामो भन्न चाहन्न आज। यहाँका विकास निर्माणका सन्दर्भमा राजन भट्टराईजीले अघि म आइपुग्दा पुग्दै पनि राखिसक्नु भएको छ कुराहरू, मैले दोहोऱ्याइरहनु पर्दैन, अरू साथीहरूले पनि भन्नुभएकै होला। यहाँको विकास कसरी गर्ने भन्ने सम्बन्धमा सोचहरू सूत्रीकृत गरेर उहाँहरूले प्रस्तुत पनि गर्नुभएको होला, वितरण पनि गर्नुभएको होला, जानकारी पनि गराउनु भएको होला। त्यतापट्टि मैले अहिले गइरहन आवश्यक ठान्दिनँ। तर हामी यस देशलाई एउटा आधुनिक, विकसित, सभ्य, लोकतान्त्रिक, न्यायपूर्ण, सुशासनयुक्त, स्वच्छ, समृद्ध देश बनाउन चाहन्छ। यो सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, आफ्नो सार्वभौम भूगोल अक्षुण्ण रहेको, अविभाजित रहेको, अखण्ड रहेको, आफ्ना हितहरूमा अडिन सक्ने, हितहरूको रक्षा गर्न सक्ने, स्वाभिमान कायम राख्ने, स्वाभिमानलाई माथि उठाउने एउटा स्वतन्त्र राष्ट्रको रूपमा नै अगाडि बढ्छ, अगाडि बढाइनेछ। यहाँहरूलाई थाहै छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। एमाले त्यस कुराको नेतृत्व गर्छ। चुनावका बेला भन्ने मात्रै होइन, परेका बेला काम गर्ने पार्टी हो यो। परेका बेला यसले अडेर देखाएको छ, लडेर देखाएको छ, गरेर देखाएको छ। नेकपा एमाले त्यसमा गरेर देखाउँछ। आजकल तपाईँहरूले अलिअलि हल्ला सुन्नुभएको छ, अन्यल फिजाउनेहरूले लोकतन्त्रको बारेमा एमालेका सन्दर्भमा कहिले कहिले भ्रम फिजाउन खोजेको देखिन्छ। मैले अस्ति एक ठाउँमा बोल्दाखेरि भने, लोकतन्त्रको निम्ति लोकतान्त्रिक आन्दोलनमा हामी जसरी निष्ठासाथ लडेको, पिठ्यौँ फर्काएर भागेर नहिँडेको, कठिनाईको सामना गरेको, मृत्युसँग जुझ्न तयार भएको, आधा शताब्दीभन्दा बढी कठिन सङ्घर्षमा पार गरेको कुनै पार्टीमा कोही छ भने हामीसँग आएर प्रश्न गरोस्, कोही छ भने प्रश्न गरोस्। आन्दोलनका बेला भागेर विदेश जाने, आन्दोलनका बेला भागेर बाहिर गएर पिज्जामा रमाउने, अहिले आएर हामी लोकतन्त्र मार्छौँ भन्ने भ्रम फिजाउन खोज्ने कसले पत्याउँछ? को हो फाँसीवादी, को हो तानाशाही प्रवृत्ति कसमा छ? सरकारमा भएर सरकारको प्रमुखले प्रतिपक्षलाई सिद्ध्याउँछु, राणा शासन सिद्ध्यायौँ, पञ्चायत सिद्ध्यायौँ, अब प्रतिपक्षलाई पनि सिद्ध्याउँछौँ, के भनेको थियो? राणा शासन सिद्ध्यायो अरे, ल तिनले सिद्ध्याएछ, ठिकै छ। पञ्चायत सिद्ध्यायौँ, पञ्चायत सिद्ध्याउने बेलामा ती वक्ता चाहिँ लन्डनमा गल्लीमा घुम्दै थिए पाउरोटी खाँदै। हामी जति बेला सङ्घर्षका मैदानमा थियौँ त्यस बेला जाम दलेर पाउरोटी खाँदै थिए लन्डनमा। ल फालेछन् पञ्चायत, प्रतिपक्षलाई फाल्छु सिद्ध्याउँछु भनेको के? कुनै पनि सरकारले प्रतिपक्ष सिद्ध्याउँछु भन्दैन। अब मैले त्यसै भएर अस्ति भने, शेरबहादुर देउवाको मुखमा दुध र भात जाओस्, प्रतिपक्ष हामी मन छैन, उहाँ नै बस्नुहोस्। प्रतिपक्ष उहाँले टुङ्ग्याइदिने, हामी सरकारमै जाउँला, ठिक हुन्छ। प्रतिपक्षमा हामीहरू बसेको उहाँलाई मन परेन छ, ठिक छ, आफै बस्नुहोस् प्रतिपक्षमा। लोकतन्त्र कसैले किस्तीमा सजाएर ल्याएर हामीलाई दिएको विषय होइन। डाक्टर तुलसी उप्रेती मेरो अगाडि हुनुहुन्छ, उहाँ म जसरी आन्दोलनमा त्यही ढङ्गले त्यही ढाँचामा हिँड्नु भएन, तर हामी सँगै थियौँ। झापा आन्दोलनका बेला भूमिगत हुँदा उहाँ पनि हिँड्नुभएको थियो। झापा आन्दोलनमा भूमिगत भएको मान्छे हो डाक्टर तुलसी उप्रेती, मसँगै। पछि उहाँ पढ्न जानुभयो राष्ट्र ब्याङ्कतिर, काम गर्न थाल्नुभयो, अलिकति फरक पऱ्यो, तर फेरि पनि हामी आन्दोलनमा सँगसँगै छौँ, तरिका मात्रै फरक, उहाँलाई थाहा छ। अनि नेकपा एमालेको लोकतन्त्रप्रतिको निष्ठाको बारेमा प्रश्न गर्ने मान्छे मसँग प्रश्न गर्ने त कुरा छोडिदिउँ, डाक्टर तुलसी उप्रेतीसँग प्रश्न गर्ने हैसियत राख्ने कति छन्? छ भने आयो हुन्छ। अब लोकतन्त्र हामीले कठिन बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त गरेको हो, यो कुनै हामीले लटरी परे होइन, बम्पर उपहार होइन, दसैँ तिहारको उपहार पनि होइन। कठिन सङ्घर्ष गरेर बलिदान दिएर त्यसरी प्राप्त गरेको। हाम्रा आन्दोलनहरू कठिन सङ्घर्षका दिनहरू, म महामहिम राजदूत टङ्क कार्कीलाई सम्झिन्छु। ग्यास्ट्रिक अल्सर आदिले सताएको त्यस्तो अवस्थामा पेट मिच्दै मिच्दै उहाँ डाँडा काँडा विद्यार्थी सङ्गठनलाई समेट्दै हुनुहुन्थ्यो। 26 सालमा विद्यार्थी आन्दोलन फेरि पुनर्जीवन दिएर पुनर्गठित गर्दा म लगायत हाम्रो डाक्टर तुलसी उप्रेतीहरू समेत पनि क्रियाशील थियौँ। त्यसपछि टङ्कजीहरू, अरू साथीहरू, अनेक साथीहरू त्यसमा सामेल हुनुभयो। जे होस्, हामीले बलिदान दिएर अनेक यातना र कष्टपूर्ण जिन्दगी बिताएर, उतार चढाव देखेर, झेलेर आन्दोलनलाई सङ्घर्षबाट सफल बनाएका हौँ र आज हामी यहाँ छौँ। भवितव्यले होइन, सचेत योजनाबद्ध सङ्घर्षहरूको सफलताको परिणाम आजको अवस्था हो। हामीले त बलिदान दिएर पसिना मात्रै होइन, यहाँ जीवन खर्च गरेर हामीले आन्दोलन जोगाएका हौँ, अगाडि बढाएका हौँ, सफल बनाएका हौँ। अब हामी लोकतान्त्रिक नेपाल, लोकतान्त्रिक प्रणालीयुक्त नेपाल, सुशासन भएको नेपाल, स्वच्छ र पारदर्शी नेपाल, कानुनको राज भएको नेपाल, संविधान कानुन अनुसार चल्ने नेपाल, त्यस्तो बनाउन चाहन्छौँ। सार्वभौम सत्ता जनतामा, अधिकार सम्पन्न जनता, अवसरसम्म पुग्न पाउने त्यो अवस्था राख्ने, हैसियत राख्ने जनता, त्यो बनाउन चाहन्छु। सुरक्षा र सम्मान सबैका लागि बराबर हुनुपर्छ, त्यो अवस्था हामी ल्याउन चाहन्छौँ। लोकतन्त्रका आधारभूत मूल्य, मान्यता, आवधिक निर्वाचन, बहुदलीय लोकतान्त्रिक प्रणाली, यी चिजहरू हामी छोड्न सक्दैनौँ। हाम्रो सन्दर्भमा, हाम्रो परिप्रेक्ष्यमा हामीले प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक प्रणाली अपनाएका छौँ। भौगोलिक, जैविक, वनस्पतीय र सामाजिक अनेक प्रकारका विविधताहरूले हामी युक्त छौँ। विविधताका बीचमा हामी विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म संस्कृतिका, विभिन्न आस्था विश्वासका जनता हुन सक्दछौँ। बहुसङ्ख्यक कोही होला, कोही अल्पसङ्ख्यक होला, कोही हिन्दू, मुस्लिम, बुद्धिस्ट होला। यी सबै आस्थाहरूप्रति स्वतन्त्रता, राज्य सबैप्रति निष्पक्ष र हामी पारस्परिक सहयात्रा, समझदारी, सद्भाव, सहिष्णुताका साथ पारस्परिक एक आपसमा सहयोग र सामाजिक न्याय र समानता सहितको राष्ट्रिय एकताको पक्षमा छ। आफ्ना स्वार्थका लागि साम्प्रदायिकताको विष छर्ने, साम्प्रदायिक विद्वेष भड्काउने, छिमेकीहरूका बीचमा जात जात भनेर, धर्म धर्म भनेर, भाषा भाषा भनेर अथवा भूगोल भूगोलका नाममा झगडा लगाउने, पहिले वैमनस्यताको खेती गर्ने, वैमनस्यता बढाउने अनि द्वन्द्व उद्योग चलाउने अनि फेरि व्यवस्थापनको व्यवसाय सञ्चालन गर्ने, यस्ता कपटहरूको सिलसिला चलेको छ। विद्वेषको खेती, द्वन्द्वको उद्योग, व्यवस्थापनको व्यवसाय, नेपाल बर्बाद गर्ने प्रयास, ती कुराहरूलाई चिरेर हामी पारस्परिक समझदारी, सम्मान, विश्वास, आत्मीयता, सहिष्णुता र सद्भावका साथ राष्ट्रिय एकता कायम गर्छ। त्यसै गरेर हामी शान्ति र स्थायित्व बिना हामी अगाडि जान सक्दैनौँ।